अब त्यो जिरे खुर्सानीमा त्योभन्दा अगाडि गरेको क्यारेक्टर नै एउटा हिटै भए पुतलीका भए। पछिको यो पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको लगेर हेर्दा हेर्दै मसित इन्टरभ्यू लिने भए गाँठे खपरा त लिएर आएकै रहेछ भन्ने चाहिँ त्यो एउटा राजनीतिक परिवेशमा त्यस बेलाको संविधान सभामा अब केही नबुझेको, राजनीति नबुझेको, संविधान नबुझेको मान्छे नि संविधान बनाउनु निर्वाचित भएर आए समानुपातिकबाट बुझाएर भन्ने किसिमको त्यो समसामयिक थियो। त्यस कारणले पनि त्यो अलि हिट भएको हुनुपर्छ।
यहाँलाई अलिकति रमाइलो क्वेसन गर्न चाहेँ।
हजुर,
हजुरको चाहिँ लभ म्यारिज हो कि एरेन्ज म्यारिज?
मेरो त म्यारिज लभ,
Marriage love.
म्यारिज लभ, अरू लभ म्यारिज गर्छन्, म म्यारिज लभ।
हजुर, अहिले कतिको डिस्कस गरिरहन्छ, कसरी मिलाउनुहुन्छ म्यारिज लभमा?
हजुर, यो त्यो त अलिअलि पाटाफुट्टा नपरे त दाउरालाई त झोक्नुपर्छ, बाल्नलाई मुढो होइन।
हजुर,
मेरो त एकदम भनिया जस्तो पाएँ, भाग्यमानी रहेछु म भन्ने, मैले उनले नि म पनि भाग्यमानी नै हो, अलिक कालो हो भन्छन्, काला आयो त क्या आयो, दिलवाला आयो भनिदिन्छु, कुरो मिलिहाल्छ।
भनेपछि अहिलेसम्म मिलेरै गइरहनु भएको छ।
मजाले नमिलिया भए आज यो उमेर किन काटिन्थ्यो? हजुर,
अहिले समाजमा धेरै घटनाहरू छ, घटिरहेको हुन्छ होइन, जस्तै अब हस्बेन्ड र वाइफमा बिचमा पनि सानो एउटा मिसअन्डरस्ट्यान्डिङ भयो भने डिभोर्स भइहाल्ने होइन। यही यो माया गर्यो गीतले पनि त यसलाई देखाइरहेको छ नि त होइन। यहाँलाई चाहिँ कस्तो लाग्छ यो समाजको एउटा घटनालाई चाहिँ पोजिटिभ रूपमा देखाइरहँदा? तपाईँले पनि भिडियो हेर्नुभयो होइन, यहाँले चाहिँ कसरी यसलाई चाहिँ डिस्क्राइब गर्नु?
अब क्विक डिसिजन गर्ने प्रचलन आयो, धेरै कुरा बुझ्नुपर्ने हुन्छ। जिन्दगी त धेरै बाँच्नु पो छ त, अहिले तात्तातो रिस गरेर ठ्याक्कै त्यसो गर्नुहुन्न। मेरो यो गीतमा पोजिटिभ पक्ष भनेकै समस्या खडा गरिदिएर छोड्ने धेरै चलन छ, धेरै गीतमा त्यस्तो देखाएको छु। तर यहाँ समस्या निक्लेपछि त्यसको समाधान पनि गराइएको छ। कुरा नबुझिकन फ्याट्टै छोडिदिया भए त एउटा घरबार बिग्रियो नि। त्यस्तै त्यो समाजलाई हामी कलाकारले, सर्जकले के गर्ने भने हामीले समाजलाई केही दिने हो, हामीले सिकाइरहेका हुन्छौँ समाजलाई, होइन?
एउटा छोरीको लागि पनि
मान्छे फलो गर्छ नि, ओ हेमा मालिनीले यसो गर्यो, राजेश हमालले यसो गर्यो, फलो गरिरहेका हुन्छ समाजले। हामीले नै नेगेटिभ कुरा देखाइदियो भने उनीहरूमा नेगेटिभ इम्प्याक्ट पर्छ। त्यही भएर पोजिटिभ भाइब दिने हाम्रो कर्तव्य हो कलाकारको। र उहाँले रचनाकारले, त्यसपछि हाम्रो कलाकारले, निर्देशकले, सबैले यसलाई राम्रो बनाएर पोजिटिभ भाइब दिनुभएको छ समाजलाई। ए शान्तिको कुरा त हो नि, बुढाबुढीको भइहाल्छ नि, वास्तवमा के रहेछ बुझौँ, त्यसपछि कुरा गरौँ। ए बुढाबुढी त कहाँ झगडा गर्नुहुन्छ त, मिल्नुपर्छ, मेरो गल्ती भयो, ए सरी है बुढी, मेरो पनि सरी है, यो भाइब दिएको हो हामीले। त्यही भएर धेरै घरबार बिग्रिनबाट जोगिन्छ जस्तो लाग्छ मलाई।
हजुर, यहाँ हजुर आज माया गर्यो भने यो गीतको लन्च भएको छ होइन, यसको बारेमा अलिकति बताइदिनु।
अब आफूले पनि केही गीत खेल्यो होला, आफूले खेलेका गीत खै आफूलाई त त्यति आफ्नो अभिनय राम्रो लाग्दैन। तर यो आज जुन गीत लन्च भयो यसमा चाहिँ अभिनय गर्ने, निर्देशन गर्ने, खिच्ने, एडिट गर्ने, मेकअप गर्ने सबैको काम राम्रो, रचना गर्ने सबैको काम राम्रो लाग्यो। गीतले सफलता प्राप्त गर्नेछ भन्ने विश्वास लिएको छु।
हजुर, यहाँ माया गर्यो टिमलाई म स्वागत गर्न चाहन्छु फेरि पनि।
हजुर, हस्, धन्यवाद।
हजुर, यहाँको परिचय।
म चाहिँ कलाकार रवि ठकुरी, अनि म चाहिँ यसको चाहिँ कलाकारको रूपमा अहिले खेलिरहेको छु।
हजुर, यहाँको।
मेरो नाम सोनित राज ढुङ्गेल, म यस म्युजिक भिडियोको कलाकार।
हजुर
नमस्ते, म कलाकार प्रतीक्षा काफ्ले, यसमा अभिनय गरेको छु मैले पनि।
नमस्ते, म रमा थापा, म रचना एवं सर्जक, यस यो गीतको माया गरेर विश्वास गरेको चाहिँ रचनाकार अथवा यसको सम्पूर्ण यसको।
हजुर, यो माया गर्यो गीतको बारेमा अलिकति बताइदिनुहोस् न। यो गीत चाहिँ कस्तो छ होइन, आम दर्शकहरूले चाहिँ यो गीतलाई चाहिँ किन हेर्नुपर्छ, यसमा सन्देशहरू के के छ?
अनि यस्तो हुन्छ, बजारमा चाहिँ धेरै गीतहरू आएको छ, अब यो भाइरल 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 भन्ने शब्दहरू छ, तर गीतको थिम चाहिँ मेन कुरा, शब्द र थिम यदि बुझ्यो भने चाहिँ त्यो चाहिँ दर्शकले त्यो खालको एउटा खालको दर्शक हुन्छ जसले चाहिँ गीतले भन्न खोजेको र त्यो शब्दले भन्न खोजेको र त्यो म्युजिक भिडियोले प्रस्तुत गर्न खोजेको चिजहरू चाहिँ यदि मन पराउने दर्शकहरू चाहिँ अवश्य मलाई लाग्छ मन पराउँछ होला। किनभने यसलाई हाम्रो सर्जक जसले गीत लेख्नुभयो उहाँले कसैको बारेमा चाहिँ कुनै एउटा घटना हुन्छ, त्यो घटनालाई लिएर लेखेको छ र डाइरेक्टर साहबले चाहिँ त्यसैलाई यो म्युजिक भिडियो थ्रु मात्र चाहिँ बजारमा अब गीतको थ्रु अब म्युजिक भिडियोमा चाहिँ उहाँले देखाउनु भएको छ। सायद मन लाग्छ अब यो गीतले, अब म दर्शकहरूको एज अ दर्शकले अब यो गीत सायद मन पराइदिनुहुन्छ होला, यसको थिमलाई बुझिदिनु भयो भने चाहिँ अवश्य मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई।
यहाँको नि अभिनय रहेको छैन, हजुर कस्तो रह्यो अनुभव सुन्नु?
हजुर हजुर, यसमा चाहिँ मेरो छ। योभन्दा पहिले पनि मैले गरिसकेको छु, अरू म्युजिक भिडियोहरू पनि गरिसकेको छु र मैले फिल्म सिरिज पनि गरेको। तर आज मलाई चाहिँ अब सोझो मान्छेलाई कसले भन्छ नि, यो अब हेर्दाखेरि सोझो देख्छ नि त, तर त्यो भिलेन हुन्छ नि, भिलेन बनाउँदाखेरि त अचम्म देख्यो म आफै, ओ म भिलेन त्यस्तो टाइपको चाहिँ देखेको छैन, तर म एक्ज्याक्टली म त्यस्तो छुइनँ।
हजुर, रियलमा चाहिँ राम्रो हुनुहुन्छ।
दर्शकहरूलाई चाहिँ म त्यो भन्न चाहन्छु, जे जे
आफू गल्लीको बाटो हेर्दा नडराउनु।
नडराउनु, किनभने म त्यस्तो गर्दिनँ।
आफूलाई नेगेटिभ रोलमा प्रस्तुत गर्दाखेरि चाहिँ मनमा चाहिँ के हुँदो रहेछ?
हजुर हजुर हजुर,
दर्शकले चाहिँ आफूलाई त्यही नेगेटिभ रूपमा चिन्छन् भन्ने यस्तो डर हुन्छ?
एज अ कलाकार चाहिँ अब यो त्यो भन्ने त हुँदैन। अब कथाले मागेको चिज चाहिँ एउटा कलाकारले चाहिँ खेल्ने हो होइन, त्यसलाई सकेसम्म डाइरेक्टरले जे हिसाबले खेलाउनुहुन्छ, उहाँले जे किसिमको डाइरेक्सन गर्नुहुन्छ त्यो हिसाबले खेलिदिने मात्र हो होइन। अब नेगेटिभ रोल गर्दाखेरि प्रब्लम त हुन्छ, किनभने एउटा हाँसिरहने मान्छेले तिमी रो भन्दाखेरि त होइन उसलाई अभियसली गाह्रो हुन्छ नि होइन, त्यो मात्रै भएको सायद, अरू त्यस्तो खासै गाह्रो
हजुर, म यहाँलाई सोध्न चाहन्छु, यो माया गरी गीत आज लन्च भएको छैन, के भन्न चाहनुहुन्छ यसको बारेमा र दर्शकहरूले चाहिँ कसरी लिदियोस् भन्ने चाहन्छु?
हजुर हजुर। अनि यो गीत चाहिँ एउटा समाजमा घट्ने घटनालाई चित्रण गरिएको छ होइन, एउटा बुढाबुढी बिचको सम्बन्ध देखाइएको छ, एउटा पारिवारिक घटनामा रहेको छ र यो अहिलेको समयमा जुन चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङको कुराहरू जुन रहन्छ होइन, अब यो चाहिँ कस्तो छ भनेदेखि अहिले विभिन्न कारणले गर्दाखेरि एउटा बुढाबुढी बिच एउटा कपाल बिच आउने असमझदारी जुन छ नि, हो त्यसलाई चाहिँ चिर्न खोजिएको छ। यो अहिले चाहिँ लगभग धेरै घटनाहरूसँग मिल्छ यो र हाम्रो गीतकारले पनि यो समाजकै एउटा कुनै घटनालाई चाहिँ आधार बनाएर यो गीत लेख्नुभएको छ। यसले एउटा चाहिँ तपाईँको के छ भने मिसअन्डरस्ट्यान्डिङ क्लियर पनि गरेको छ अन्तिममा, र यसले समाजमा चाहिँ एउटा सकारात्मक चेतना दिन्छ र मान्छेलाई चाहिँ एउटा सकारात्मक सोच राख्नको लागि प्रेरणा गर्छ जस्तो मलाई लागेको छ।
हजुर, माया गऱ्यो यो टाइटल हेर्दाखेरि चाहिँ लभ सङ भनेर बुझ्छन् अरूले होइन, तर यसमा चाहिँ सोसियल इस्यु छ उठाइएको।
हजुर, होइन, यो जस्तो माया गर्यो, अब माया गरेको छ, बिचमा शङ्का भएको छ, बिचमा बिछडिएको छ होइन, अब चाहिँ भनौँ न एउटा झै झगडा जस्तो वातावरण आएको छ भन्ने कुराहरू छ। र यो चाहिँ कस्तो छ भने मायामा पनि त तपाईँको चाहिँ समाजकै घटना त हो माया पनि होइन, तपाईँको चाहिँ एउटा चाहिँ लभ बर्ड जस्तो मात्रै माया हुँदैन नि त, एउटा परिवारको माया हुन्छ होइन, यो त एउटा परिवारको सम्बन्धको माया हो र माया गर्यो विश्वास गर्यो भन्ने कुराहरू छ।
त्यो चाहिँ पुरा शब्द चाहिँ भएको छैन। माया गरे विश्वास गरे दुईवटा कुरा छ,
र यसलाई चाहिँ थोरै अलिकति भनौँ न एउटा पात्रबाट चाहिँ धोका फिल भएको छ, जुन चाहिँ साँच्चीकै धोका चाहिँ हुँदैन, एउटा मिसअन्डरस्ट्यान्डिङ हुन्छ र ऊ आफै पनि केही कारणले चाहिँ फसिएको हुन्छ, जुन हामीले भिडियोमा देख्न सक्छौँ। त्यो कुरालाई चाहिँ लास्टमा क्लियर गरेको छ र राम्रै सन्देश दिन खोजेको छ।
हजुर, भिडियो चाहिँ मसलेदार छ त्यसो भए।
यो मसलेदार भन्दा पनि सन्देशमूलकै भन्न चाहन्छु म होइन।
सन्देश भन्न चाहन्छु।
अब हाम्रो हरि सरले भनेको जस्तो अब एउटा के न के उहाँको क्यारेक्टरको मान्छेहरू पनि हुन्छ नि त समाजमा, हो त्यो पनि चाहिँ हामीले देखाउन जरुरी छ होइन। त्यो हुँदै गर्दाखेरि चाहिँ एउटा के अरे बुढाबुढी बिचमा चाहिँ एउटा विश्वास हुन जरुरी छ र पर्दाखेरि एकअर्कालाई सहयोग गर्नुपर्छ भन्ने पनि एउटा चाहिँ इन्करेजमेन्ट दिन सक्छ यो भिडियोले।
हजुर, म उहाँलाई सोध्न चाहेँ, तपाईँको नि अभिनय रहेको छ होइन, कस्तो बनेको छ जस्तो लाग्छ यो गीत?
हजुर हजुर, भिडियो भर्खरै हेऱ्यौँ होइन, मैले पनि पहिला त हेरेको थिइनँ, अभिनय गरियो अनि लामो समय पश्चात होइन रिलिज हुँदैछ। अनि हेर्दाखेरि मलाई चाहिँ एकदम राम्रै लाग्यो होइन। म्यामले भने जस्तै एउटा यथार्थ बोकेको म्युजिक भिडियो बनाएको छ। मैले पनि यस्तो म्युजिक भिडियोमा फर्स्ट टाइम अभिनय गर्न पाएँ यथार्थ बोकेको। अनि जुन अहिले हामीले भिडियो हेऱ्यौँ होइन, एकदम राम्रो लाग्यो। सम्पूर्ण टिमलाई धन्यवाद गर्न चाहन्छु होइन, कस्तो राम्रो भिडियो बनाउनलाई सहयोग गर्नुभयो, सम्पूर्ण टिमलाई thank you भन्न चाहन्छु।
हजुर, यो भिडियो खेलिरहँदाखेरि आफूलाई चाहिँ कतिको न्याय गरेछु जस्तो लागिरहेछ?
भिडियोलाई आफ्नो अब जहिले एउटा सुधार्ने ठाउँ त रहन्छ नै, म आफूलाई कहिले नि राम्रो गरेको छु चाहिँ भन्दिनँ, म अझै राम्रो बेटर गर्न सक्थेँ भनेर चाहिँ म जहिले नै भन्छु।
हजुर, यहाँ म्यामलाई सोध्न चाहेँ मैले है, क्रमशः आउँदाखेरि हजुरलाई चाहिँ अलिकति पछि सोधेँ।
हजुर
आफू तपाईँको चाहिँ यो शब्द चाहिँ हजुरको रहेको छ।
हजुर, शब्द सङ्गीत शब्द सङ्गीत सब यसको।
हजुर, कसरी यो गीतलाई चाहिँ लेख्ने जमाउनु गर्नु?
मैले चाहिँ यो सत्य घटनामै आधारित भाइरल टिकटक भाइरलमा टिकटक यो इन्डियन लाउरे होइन, इन्डियन लौरे छ नि एकदमै त्यो राहुल र स्मिता, यो तपाईँले हेर्नुभयो भने नै थाहा भइहाल्छ।
एउटा इन्डियन
तिनीहरू चाहिँ यस्तै भएको थियो, एकदमै माया गरेको उसले बाहिर बस्थ्यो, तर त्यो तिनीहरूको माया प्रेम पछि थाहा भयो होइन। त्यो भिडियो इन्टरभ्यूमा अत्यन्तै माया गरेको एउटा छोरी पछि ऊ चाहिँ उनको चाहिँ कथा चाहिँ कसैसँग एउटा मधेसीले उसलाई चाहिँ लडाइँ फकाइ गरेर लग्यो भने 1-1.5 महिना नै बाहिर बसेर पछि चाहिँ धेरै पछि तिनीहरूको त्यो प्रेम चाहिँ त्यस्तो खालको प्रेम पछि चाहिँ छुटिसकेको, एकदमै त्यो मिल्नै नसक्ने अवस्थामा पुगेर पछि चाहिँ एकदम त्यो चाहिँ जुट्यो क्या, त्यो सम्बन्ध चाहिँ जुट्यो। तर मैले त्यसको आधार त्यो कथा वस्तुमा आधारित हो यो सत्य घटना। त्यसमा चाहिँ मैले चाहिँ कथा वस्तु अब यस्ता त धेरै नै होइन, टिकटक भनौँ न हाम्रो यो समाजमा यस्ता घटनाहरू त कैयौँ देखियो नि त। अहिले त झन् टिकटकले त छताछुल्ल देखियो नि त। अनि कति त त्यत्तिकै पनि सानो सानो गल्ती हुँदा पनि अब श्रीमानले कुटुम्ब गर्दा त्यत्तिकै उनीहरूको डिभोर्स भयो अथवा कहाँ लथालिङ्ग भएको छ। तर त्यस्तो हुँदै हुँदै पनि यस्तो उसले धेरै अत्यन्तै माया गर्ने, मैले चाहिँ यस्तो मेरो माया गर्ने यस्तो श्रीमानको मैले विश्वास चाहिँ घात गरेँ होइन, माया गरेँ विश्वास गरेको चाहिने भन्दा धेरै सम्हाल्न नसक्नु बरु कमजोरी भयो मेरै भनेर चाहिँ त्यसलाई गीतमा उतारेर लास्टमा चाहिँ फेरि उनीहरूको चाहिँ त्यो अब नराम्रै भइसकेको थियो नि त। तर त्यो चाहिँ यथार्थ फेरि उनीहरू दुईजना चाहिँ मिलाएर मिल्नै पर्छ नि त, किनभने सानो गल्ती त उसको पनि मात्रै सरले भनिसक्नुभयो कथा चाहिँ नि उनीहरूको समझदारी मात्रै भएन, दुईजनाको सल्लाह चाहिँ भएन, तर केटीले पनि गल्ती त गरेको होइन नि त, ऊ त त्यतिकै अलिकति उसले भनौँ न लोभ लालचमा परिस्थितिले त्यहाँ पुगेकी थिइन्, अब उसलाई देखिहाल्नु भिडियोमा होइन, त्यो कारणले चाहिँ त्यो भयो।
परिस्थितिले गर्दा
अनि दुईजनाकै गल्ती त्यति ठुलो चाहिँ होइन, तर गल्ती चाहिँ धेरै भइसकेको थियो नि त, प्रश्नै भइसकेको थियो होइन। तर पछि चाहिँ यथार्थ मिलाएर त्यो चाहिँ उनीहरूको त्यो परिवार चाहिँ टुट्न नदिएर परिवार चाहिँ मिलाएर चाहिँ त्यो यस्तो हुनुपर्छ र यो अलिकति यस्तो पनि हुनुपर्छ, किन बुझ्नु पनि पऱ्यो क्या भनेर चाहिँ मैले देखाउन खोजेको हो गीतमा चाहिँ। तर गीतमा न्याय दिनुहुने उहाँहरूले चाहिँ असाध्यै यो म भन्न धेरै धेरै उहाँहरूलाई कुन शब्दले बयान गर्नु, धेरै राम्रो दिनुभएको छ, न्याय चाहिँ उहाँहरूले दिनुभएको छ। मैले चाहिँ सिर्जना गरेँ होइन, मेरो कम्पोजन लय शब्द, अब मैले गीत चाहिँ मैले त्यही पनि मैले गाउन चाहिँ म लेडिजमा चाहिँ म गाउँथेँ, म चाहिँ बाहिर थिएँ, त्यसैले उहाँले अनु चौधरीले यसमा एकदम न्याय दिनुभएको छ। अनि किरण भुजेल जस्तो चाहिहाल्यो, एकदमै राम्रो लागेको छ मलाई आफ्नो गीत यो भनेर।
हजुर, यो तपाईँले यो लिरिक्सहरू लेखिराख्दाखेरि चाहिँ होइन कस्तो घटनाले चाहिँ तपाईँलाई एकदम एट्र्याक्ट गर्छ कि यो चाहिँ देखाउनु पर्छ मैले भने जस्तो लाग्छ?
मलाई त्यही सुरुमा मैले त्यो देखेँ होइन, त्यो देख्दा देख्दा धेरै नै मैले देखेँ क्या त्यस्तो कुराहरू, टिकटकले एकदमै धेरै देखियो क्या, तर धेरैको भण्डाफोर पनि भयो र लछतासँग घर व्यवहार पनि बिग्रियो नि त। तर त्यसका तर यस्तो चाहिँ हुनु हुँदैन है, केही बुझ्नु पनि पर्छ। जस्तो समझदारी मेरो श्रीमती त्यस्तो छँदै छैन भन्ने एउटा लाग्दा लाग्दै पनि त्यसलाई माइनस गर्नु हुँदैन नि त, बुझ्नु पऱ्यो क्या दुईजना को चाहिँ कसरी अब त्यो आउनु पऱ्यो त्यो लेभलमा, हामी त्यो हाम्रो हिजोको मायाको लेभलमा चाहिँ मिक्स हुनु पऱ्यो क्या। ट्याङ्गै त्यसलाई छोडेर चाहिँ त्यो घरबार टुट्नु भएन। के भयो त त्यो परिबन्धमा पऱ्यो नि त, उसले त एकदमै धोका त दिएको होइन नि त केटालाई होइन, त्यस्तो कारणले।
तर आज सिङ्गर चाहिँ आउनु भएन, खास कारण
हजुर सिङ्गरलाई चाहिँ बोलाउन अब उहाँ सबै उहाँहरूले नै म्यानेज गर्नुभएको, मलाई पनि उहाँहरूले निम्ता गर्नुभएको होइन उहाँहरू।
कस्तो हुन्थ्यो होला
खासमा किन?
उहाँहरूको अलिकति व्यस्तताको कारणले गर्दाखेरि
व्यस्तता।
हजुर सिङ्गरलाई उहाँहरूको धेरै हुन्छ नि त अब चलेका कला गीत गायिकाहरू।
हो, विभिन्न कार्यक्रमहरू चलिरहेको छ, त्यसले गर्दाखेरि
हजुर, म तपाईँलाई यही माया गरेकै क्वेसन सोध्न चाहन्छु होइन एउटा।
हजुर
जस्तो समाजमा त धेरै घटनाहरू घटिराखेको हुन्छ होइन, त्यसलाई चाहिँ कसरी गीतमा आउँदाखेरि चाहिँ अझै नेगेटिभ रूपमा देखाउने पनि त प्रचलन छ नि, हजुरले चाहिँ यसलाई पोजिटिभ रूपमा नै देखाइदिनु भयो नि लास्टमा आउँदाखेरि होइन, यसको बारेमा नि अलिकति बताइदिनुहोस्।
हजुर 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 त्यही हो, त्यही मैले भनेँ नि पोजिटिभ पार्ट वे चाहिँ अब त्यस्तो मिलेको थियो नि त, त्यो परिवार त्यस्तो बढी माया गर्थ्यो उसलाई, उसलाई थाहा भयो नि त पछि त मैले धोक होइन, म यस्तो माया गर्थेँ, म कहाँबाट कहाँ पुगेँ उसलाई भइरहेछ। त्यस कारणले त्यो पोजिटिभ नै मलाई चाहिँ बनाउनु पर्छ, यत्तिकै यो परिवारलाई त्यत्तिकै चाहिँ विचलित हुन दिनु हुँदैन। त्यस्तो भयो भने त धेरै विचलित हुने भयो नि त, धेरै बिछोटिने भयो नि भनेर त्यो पोजिटिभ त्यो मिलाउँदा चाहिँ अझै राम्रो हुन्छ कि जस्तो लाग्यो नि। सामान्य भन्दा पनि अलिकति गल्ती भनेको मान्छेबाटै हुन्छ, ठुलै गल्ती भए पनि एक्सक्युज गर्यो भने चाहिँ श्रीमानले पनि माफ दिनुपर्छ र श्रीमतीले पनि माफ दिनुपर्छ, अन्य कोहीले पनि माफ दिनुपर्छ भनेर चाहिँ मिलाउन खोजेको जस्तो लाग्छ।
हजुर ओके, म यहाँसँग सोध्न चाहेँ होइन, यो माया गर्यो गीत आज रिलिज भयो होइन, अब के छ यहाँ अडियन्सहरूले चाहिँ हेरेर चाहिँ कस्तो प्रतिक्रियाहरू
कस्तो लाग्यो?
होइन, अडियन्सहरूलाई चाहिँ मैले त्यही भन्छु, किनभने अहिले सब भनेको सोसियल साइट नै हो सबैभन्दा एकदम खतम नेगेटिभहरू।
आउला अपेक्षा के गर्नुभएको छ?
अहिले सोसियल साइटहरू पनि अब मलाई थाहा छैन, तर कति कुराहरू चाहिँ सत्य, तर सोसियल साइटहरू सोसाइटीको नराम्रो चिजहरूलाई चाहिँ एकदम क्विकली रियाक्ट गर्ने भनेको सोसियल साइट नै हो, जहाँबाट चाहिँ मान्छेले हेरेर रियाक्ट गर्छ। र मैले चाहिँ के भन्न चाहन्छु, यो गीतमा पनि त्यही चिज हामीले देखाउन खोजिरहेको छौँ, किनभने यहाँ एउटा गीतमा एउटा सर्ट छ जुन चाहिँ उहाँले एउटा मोबाइलमा हेर्छ, रेस्टुरेन्टमा बसिराखेको सिन छ, त्यहाँ चाहिँ एउटा मोबाइलमा हेर्छ र उहाँले उहाँको एउटा सानो मतलब क्लिप, भिडियो क्लिप, मसँग भेटेको भिडियो क्लिप देख्छ, तर उहाँले त्यो कुरा चाहिँ उहाँलाई सोध्नुहुन्न क्या, आउनुहुन्छ रियाक्ट गर्नुहुन्छ। भन्नु खोजेको सोसियल साइटले गर्दाखेरि पनि सोसाइटीमा चाहिँ अलिकति प्रब्लम आएको छ। यो गीत हेरिसकेपछि चाहिँ मलाई के लाग्छ भने सोसाइटी अब त्यो चिजबाट फेरि पनि बाहिर निस्किनुपर्छ है। सामान्यतया झगडा हुने कुराहरू फरक कुरा हो, हेर्ने नजर चाहिँ बदलिनुपर्छ जस्तो लाग्छ मलाई यो गीतमा। यो गीत हेरिसकेपछि उहाँहरूले पक्कै पनि बुझ्नुहुन्छ, ए अब चाहिँ हेर्ने नजर बदलिनुपर्छ, बुझ्नुपर्छ होइन, कति कुराहरू डिसिसन लिनुभन्दा अगाडि सोध्नुपर्छ भन्ने जस्तो देखिन्छ। यहाँ त्यही नै छ देखाएको छ, एउटा रेस्टुरेन्टमा बसेको हुन्छ, उहाँले उहाँको फोटो देख्छ त्यहाँ होइन, त्यो भिडियो देख्छ, भिडियो क्लिप देखेपछि उहाँ आउनुहुन्छ, झगडा घरमा हुन्छ, झगडा गर्नुहुन्छ, त्यही हो। अनि त्यसले गर्दाखेरि भिडियोमा देखिने कुरा चाहिँ पोजिटिभ र नेगेटिभ, पोजिटिभ नेगेटिभ र पोजिटिभ भन्ने चाहिँ त्यसरी देखाएको छ भिडियो होइन। त्यसले गर्दाखेरि सकेसम्म मलाई जहाँसम्म लाग्छ, मैले भने नि अघि भाइरल हुनु र कुनै गीतलाई न्याय दिनु त फरक कुरा हो। के गर्दा त्यसले गर्दा दर्शकहरूले अवश्य त्यो अलिकति त्यसको थेम बुझेर हेरिदिनु भएन, अवश्य हेरिदिनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर, म यहाँसम्म चाहिँ आउन चाहेँ। अहिले चाहिँ धेरै गीतहरू होइन आइरहेको छ नि बजारमा होइन, यहाँलाई कस्तो लाग्छ यो गीतले चाहिँ कतिको मार्केट लिएर होइन, यो गीतले चाहिँ कस्तो म्यासेज देला हाम्रो समाजमा?
अनि यस्तो हो, यो गीत त्यस्तो इन्टरटेनिङ छैन। अब ठ्याक्कै अहिलेको समय अनुसारको टिकटक बनाउने खालको पनि छैन होइन। अब अहिलेको युवा पिँढीहरूलाई जुन चाहिँ एउटा यो हेर्दै गर्दाखेरि अब अहिले चाहिँ अर्ती भनेको चाहिँ एकदम गाह्रो कुरा छ क्या अहिलेको नयाँ पुस्तालाई चाहिँ यो एक्सेप्ट गर्नको लागि होइन। तथापि यो हेर्दै गर्दाखेरि उहाँले कुनै बेला हेर्नुभयो भने अवश्य पनि यो चाहिँ एउटा शङ्खालाई प्रेमले जितेको देखाइएको छ होइन। अब यसमा चाहिँ एउटा चाहिँ क्लियर हुनुपर्छ, मिसअन्डरस्ट्यान्डिङ पर्न सक्छ भन्ने कुराहरू घटना देखाइएको छ। सरले भने जस्तो अब सोसियल मिडियाकै लैलैमा लागेर अहिले चाहिँ धेरै कुराहरू भनौँ न ब्रेकअप डिभोर्सको कुराहरू पनि आएको छ र पछि चाहिँ यो कुराहरू आफैलाई थाहा भएर पछुताएका पनि छन्। ती घटनाहरूलाई पनि एउटा चाहिँ भनौँ न तपाईँको उतार्न खोजिएको छ र जसले चाहिँ अब बुझेर हेर्नुहुन्छ अवश्य पनि मन पराउनुहुन्छ, राम्रो भएको छ जस्तो लाग्छ र पक्कै पनि एउटा सन्देश दिन्छ जस्तो लाग्छ।
हजुर, यहाँसम्म आउन चाहेँ म। यो म्युजिक भिडियो खेलिरहँदा होइन, यहाँलाई चाहिँ रमाइलो लागेको पार्ट चाहिँ के थियो, एकदम स्पेसल लागेको पार्ट?
हजुर, रमाइलो लागेको पार्ट त स्टार्टदेखि एन्डसम्म नै हो, किनभने एकर्डिङ टु टिम हुन्छ, because हाम्रो टिम चाहिँ एकदम रमाइलो छ है। यो स्याड सङ बनाए पनि के त्यो बिसाइडमा छ, रमाइलो चाहिँ एनी टाइम नै हुन्छ। मलाई त हरेक पल नै रमाइलो लाग्छ।
हजुर, कहाँ कहाँ सुट भएको थियो?
हाम्रो यता बौद्धमा भएको थियो अनि बानेश्वर, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा भएको छ।
यहाँलाई चाहिँ के लाग्छ, कस्तो अडियन्सले चाहिँ कसरी लिएला यो सङ?
अडियन्सले पक्कै पनि मन पराइदिनु हुनेछ भन्ने लागेको छ मलाई चाहिँ, किनभने अहिलेको यथार्थ बोकेको गीत हो। अनि अब त्यो नाच्ने ओर्ने खालको होइन, त्यही पनि अब हेरेर केही एउटा म्यासेज त पाउनुहुन्छ पक्कै पनि, र मन पराइदिनुहुन्छ होला अडियन्सले।
हजुर, यहाँसम्म चाहिँ आउनु चाहेँ म होइन, अहिले चाहिँ बजारमा यस्तो गीतहरू चाहिँ चल्छ कि जस्तै झट्टै चलिहाल्ने होइन, आउन साथै चलिहाल्ने, त्यसपछि हराइहाल्ने होइन, त्यस्तो गीतहरू छन् र त्यसमा शब्द पनि अलि हजुरले चयन गर्दाखेरि यहाँले देख्नुभएको छ होला, शब्दले पनि कस्तो अर्कै म्यासेज दिने खालको कि शब्द त्योहरू आइरहेछन् होइन, यहाँले चाहिँ कसरी शब्दलाई चयन गर्नु?
हजुर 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 हजुर। मैले चाहिँ शब्दलाई चयनहरू चाहिँ अब यही समसामयिक कथावस्तुहरू पनि हेर्छु, अब अरू के चलिरहेछ त्यो पनि हुन्छ। अब यो त भनिहालेँ होइन। र कुनै अब इन्टरटेनमेन्ट खालको पनि गरेको छु।